नायबसुब्बा 2080 सालको प्रथम पत्रमा सोधिएको प्रश्नहरूको उत्तरहरू। यहाँबाट आगामी दिनमा पनि धेरै प्रश्न सोधिने भएकोले भिडियो अन्त्यसम्म हेर्नुहोला है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न 1, भनाई मूल्याङ्कन गर्नुहोस्। पृथ्वी आफ्नो अक्षमा 30 किलोमिटर प्रति सेकेन्डको गतिले घुम्ने गर्छ। दोस्रो, पृथ्वीको उपग्रह मध्ये चन्द्रमा पनि एक हो। यहाँ चाहिँ 1 2 दुवै ठिक छन् है। ल त्यसै गरी दोस्रो प्रश्न, अफ्रिका महादेशको सबैभन्दा सानो भूप्रवेष्टित राष्ट्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो इस्वातिनी। ठुलो चाड, सानो इस्वातिनी, स्विजरल्यान्ड पनि भनिन्छ यसलाई। त्यसै गरी हाम्रो तेस्रो प्रश्न, भनाई मूल्याङ्कन गर्नुहोस्। पहिलो, एकाङ्कोगुवा दक्षिण अमेरिकाको अग्लो पर्वत हो, यो ठिक छ है। त्यसै गरी दोस्रो, अस्ट्रेलिया महादेश क्याप्टन कुक पत्ता लगाएका हुन्, यो पनि ठिक छ। सही उत्तर अप्सन सी 1 2 दुवै ठिक। त्यसै गरी चौथो प्रश्न, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी 7629 वर्ग किलोमिटर। नायब सुब्बाको परीक्षामा पास हुनको लागि बुकले मात्र पुग्दैन है, त्यसको लागि बाहिरी प्रश्न उत्तर पनि थाहा हुनुपर्छ। बुक मात्र पढेर नाम निकाल्न सक्नुहुन्न है। अहिलेको समयमा विगत 3-4 वर्षदेखि लोकसेवा आयोगले किताबभन्दा बाहिरबाट प्रश्नहरू धेरै सोध्ने भएकोले किताब पढेर मात्र काम छैन। तर हजुरहरूलाई टेन्सन लिनु पर्दैन है। हजुरहरूको सहजकर्ताको लागि हाम्रो टिमले हजुरहरूको लागि प्रथम पत्रमा सोधिने प्रश्न, दोस्रो पत्रमा सोधिने प्रश्न, तेस्रो पत्रमा सोधिने प्रश्न समाधान सहित हजुरहरूको लागि पिडिएफ निर्माण गरिएको छ। विगतमा धेरै साथीले यो पिडिएफ अपनाएर पास हुनुभएको हो। अब पालो हजुरको है। यहाँ दिएको वाट्सएप नम्बरमा कल अथवा मेसेज गरी आजै लिन सक्नुहुन्छ। यस पिडिएफमा प्रथम पत्रको लागि जीके, आइक्यू समाधान, 5000 समसामयिक घटना, त्यो पनि नयाँ है। त्यसै गरी 50 मोडल सेट समाधान, 79-80मा सोधिएको सेट समाधान, दोस्रो तेस्रो पत्रको पुरै एकाइ प्लस समाधान सेट हजुरले पाउनुहुन्छ, जुन किताबभन्दा 10 गुणा उपयोगी रहेको छ है। 2 दिनको लागि यसको मूल्य 200 राखिएको छ। 200मा हजुरले पुरै पाउनुहुन्छ है साथीहरू। इच्छुक साथीले दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला है। ल बजाउँ आफ्नो विषयवस्तुतर्फ। पाँचौँ प्रश्न, तराई प्रदेशको जनसङ्ख्या कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 53.61%। त्यसै गरी पहाडमा 40.31%, हिमाली क्षेत्रमा 6.08% रहेको छ है। यहाँबाट पनि एउटा प्रश्न फिक्स हो। त्यसै गरी छैटौँ प्रश्न, देखाएका मध्ये महाभारत पर्वत श्रेणीबाट उत्पत्ति नभएको नदी कुन हो? ल यसको चाहिँ सही उत्तर हो बाणगङ्गा है। त्यसै गरी सातौँ प्रश्न, जोडा मिलाउनुहोस्। 1, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ त? अमेरिका स्वतन्त्रता सङ्ग्राम, राष्ट्रसङ्घको स्थापना प्रथम विश्वयुद्ध पश्चात, अक्टोबर क्रान्ति रुसी राज्य क्रान्तिसँग, रक्तहीन क्रान्ति गौरवमय क्रान्ति है। 1 को ख, 2 को क, 3 को घ, 4 को ग। ल त्यसै गरी आठौँ प्रश्न, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर अप्सन डी 1975मा है। ल त्यसै गरी नौ प्रश्न, जोडा मिलाउनुहोस्। राजदरबार हनुमान ढोका नारायण हिटी सारिएको कसले त? पृथ्वीवीर विक्रम शाह। मनाङ्क मुद्रा प्रचलनमा मानदेवले ल्याएका हुन्। भोटो जात्रा नरेन्द्र देवले। गुप्त सम्बत अंशुवर्मा। गुप्त सम्बत अंशुवर्मा। भोटो जात्रा कसले त? नरेन्द्र देव। मनाङ्क मुद्रा मानदेव। राजदरबार हनुमान ढोका नारायण हिटी सारिएको पृथ्वीवीर विक्रम शाह। सही उत्तर हो अप्सन सी। त्यसै गरी दशौँ प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार इस्लाम धर्मको अनुयायी अर्थात् जनसङ्ख्या कति रहेको छ? ल यसको चाहिँ सही उत्तर अप्सन बी 5.09%। थप जानकारी है साथीहरू, राष्ट्रिय जनगणना 2078 को धर्म अवस्था हिन्दू धर्म 81.19%, बौद्ध धर्म 8.21%, इस्लाम 5.09, किराँत 3.17%, क्रिस्चियन धर्म 1.76, प्राकृतिक धर्म 0.35 है। ल 11औँ प्रश्न, कुशवाडियाको मुख्य बसोबास क्षेत्र कुन हो? सही उत्तर बाँके र बर्दिया हो है। कहाँ त? बाँके र बर्दिया। त्यसै गरी हाम्रो 12औँ प्रश्न, देखाएको मध्ये कुन अरूभन्दा फरक छ? ल यसको चाहिँ सही उत्तर हो देउडा, किनभने देउडा नाच हो, अरू पर्व हुन्। जोडा मिलाउनुहोस्, कृति र लेखकहरू बिचमा जोडा मिलाउनुहोस् है। ल यो हजुरहरूको लागि क्लासवर्क छोडिदिएँ, थाहा हुनेले कमेन्ट गर्नुहोला। चौधौँ प्रश्न, देखाएको मध्ये कुन उद्देश्य बजेटको होइन है? बजेटको उद्देश्य कुन होइन त? अप्सन डी होइन है, प्रदेशको सबलीकरण र सुशासन कायम गर्ने, यो बाहेक सबै उद्देश्य हुन्, डी चाहिँ होइन। त्यसै गरी 15औँ प्रश्न, नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ?
ल, यसको चाहिँ सही उत्तर आधारभूत स्तम्भको। 16औं प्रश्न, देखाएका पैदल मार्गलाई पश्चिमदेखि पूर्वको क्रम मिलाउनुहोस्। पश्चिमदेखि पूर्वको क्रम है। सुरुमा उपर मुस्ताङ, त्यसपछि अन्नपूर्ण सर्किट रेड, त्यसपछि मनासलु सर्किट रेड, त्यसपछि लाङटाङ उपत्यका ट्रेड है। 2, 4, 1, 3। 17औं प्रश्न, जोडा मिलाउनुहोस् है। माउस, घडी, टेलिफोन, बिजुली। माउसको आविष्कारक डोगल्स एङ्गलबर्ट, घडीको आविष्कारक एलबी ग्रेट, टेलिफोनको ग्राहम बेल, बिजुली बत्ती थोमस एल्भा एडिसन है। 1 को ख, 2 को घ, 3 को क, 4 को ग। अप्सन डी ठिक छ। जोडा मिलाउनुहोस्। थ्योरी अफ रिलेटिभिटी कसको हो? अल्बर्ट आइन्स्टाइनको, 1 को ख। एटोमिक थ्योरी जोन डाल्टनको। बुयोन्सी थ्योरी कसको हो त? आर्किमिडिजको हो। स्ट्रगल फर एक्सिस्टेन्स चार्ल्स डार्विनको है। 1 को ख, 2 को क, 3 को घ, 4 को ग। ए ठिक छ। त्यसै गरी 19औं प्रश्न, तलको मध्ये कुन ग्यास ओजोन तहको विनाश गर्ने प्रमुख ग्यास हो? ओजोन तहको विनाश गर्ने प्रमुख ग्यास क्लोरोफ्लोरोकार्बन हो है, CFC। ल, त्यसै गरी 20औं प्रश्न, हरितगृह प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति को थिए? सही उत्तर जोन टिन्डेल है। 21औं प्रश्न, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू क्रम कुन सही छ? क्रमै सही छ है, रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम। त्यसै गरी थप जानकारी, जनसङ्ख्या वृद्धि दर कम भएको जिल्ला जम्मा 34वटा, जनसङ्ख्या वृद्धि दर बढी भएको जिल्ला क्रमशः भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा। ल, 22औं प्रश्न, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा देखाएको मध्ये कुन हो? युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा सगरमाथा राष्ट्रिय निकुञ्ज हो है। 23औं प्रश्न, 8000 मिटरभन्दा अग्ला 14वटै शिखर आरोहण गरेर विश्व कीर्तिमान राख्ने नेपाली को हुन्? सही उत्तर निर्मल पूर्जा। त्यसै गरी 24औं प्रश्न, राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवारको जनसङ्ख्या कति रहेको छ? सही उत्तर 62%। 25औं प्रश्न, नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने प्रदेश कुन हो? सही उत्तर गण्डकी प्रदेश। त्यसै गरी 26औं प्रश्न, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2080 अनुसार सबैभन्दा धेरै नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? सही उत्तर नेपाल विद्युत प्राधिकरण। त्यसै गरी बढी नाफामा रहेको संस्थान नेपाल आयल निगम, विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा लगानी कोष। घाटामा रहेको नेपाल वायु सेना, त्यसै गरी नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट, नेपाल टेलिभिजन, यिनीहरू घाटामा रहेको छन् है। 27औं प्रश्न, जोडा मिलाउनुहोस्। एमसिसी युएसए को, एचआइसिडिपी इन्डियाको, बिआरआई कहाँको त? चाइनाको, DID UK को है। 1 को ख, 2 को ग, 3 को घ, 4 को क। अप्सन डी ठिक छ। 28औं प्रश्न, the MCA Nepal board of डाइरेक्टर्सले MCC Nepal compact प्रोग्रामको कार्यान्वयन चरणमा प्रवेश गर्ने निर्णय कहिले गरेको हो त? 2023 अगस्त 30 को। 29औं प्रश्न, तलको भनाइ कुन सत्य हो पत्ता लगाउनुहोस्। सत्य भनाइ पत्ता लगाउनुहोस् है। ल, यसको चाहिँ सही उत्तर अप्सन बी, परिबन्ध कथा पुष्कर शमशेरले लेखेका हुन्, यो मात्र ठिक छ। त्यसै गरी अन्तिम प्रश्न, जोडा मिलाउनुहोस्। 1, तनहुँ हाइड्रो पावर लिमिटेड एक जलाशयुक्त आयोजना हो। खिम्ती जलविद्युत आयोजना नेपालमा निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना हो। चिल्मे जलविद्युत कम्पनी लिमिटेड एनइए को पहिलो नियन्त्रित कम्पनी। पनौती हाइड्रो पावर स्टेसन तत्कालीन सोभियत सङ्घको सहायतामा निर्मित है। ल, यो थियो आजको 30 महत्त्वपूर्ण जीकेका प्रश्नहरू। त्यसै गरी नोटको लागि यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी अहिले नै लिन सक्नुहुन्छ, त्यो पनि सुपथ मूल्यमा है साथीहरू।